हाई साथी तथा मित्रहरू, स्वागत छ मेरो युट्युब च्यानल टिकाराम कान्छो भ्लगमा। आज फेरि तपाईँहरूमा एकदमै रोचक र जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिन नभुलिदिनु होला र यस भिडियोलाई स्किप नगरी अन्तिमसम्म रहेर हेरिदिनु होला है त। आजको भिडियो कुन विषय अन्तर्गत छ भन्ने कुरा धेरै मित्रहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यदि थाहा छैन भने आजको भिडियो निम्न शीर्षक अर्थात् टाइटलमा रहेको छ है त। आजको भिडियोको पहिलो टाइटल अर्थात् शीर्षक रहेको छ Not fix job and income at Bisar company in Romania, अर्थात् रोमानियाको बिसार लोजिस्टिक कम्पनीमा काम र दामको कुनै फिक्स छैन भन्ने बारे। र आजको भिडियोको दोस्रो टाइटल अर्थात् शीर्षक रहेको छ Salary increase at Bisar company in Romania भन्ने बारे, अर्थात् बिसार कम्पनी रोमानियामा भर्खरै तलब वृद्धि भएको भन्ने बारे है त। हाई साथी तथा मित्रहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज फेरि तपाईँहरूमाझ एकदमै रोचक र जानकारीमूलक भिडियो तपाईँहरूमाझ ल्याएको छु। कृपया धेरैभन्दा धेरै आफन्तजन इष्टमित्रहरूबिच लाइक, कमेन्ट, सेयर गरिदिन नभुलिदिनु होला। र नयाँ नयाँ मित्रहरू चाहिँ एक सब्सक्राइब गरेर जोडिनु होला। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू अर्थात् कुराहरू जान्न बुझ्न लागि है त। अब लागौँ मित्रहरू, ढिलै नगरी आजको यस भिडियोको पहिलो टाइटल अर्थात् शीर्षकतर्फ। आजको भिडियोको पहिलो टाइटल अर्थात् शीर्षक रहेको छ Not fix work and income at Bisar logistic company in Romania, अर्थात् युरोपको रोमानियामा अवस्थित बिसार लोजिस्टिक कम्पनीमा काम र आम्दानीको कुनै फिक्स छैन भन्ने बारे हो। मित्रहरू, म पनि यसै बिसार लोजिस्टिक कम्पनी विगत एक वर्षदेखि कार्यरत छु, काम गर्दै आएको छु। जसोतसो दिनचर्याहरू बिताइएको छ। कम्पनीले दिएको ड्युटीहरू अब गरिएकै छ, अब खाइएकै छ, बसेकै छ, यस्तै छ। इन्कमहरूका कुरा गर्दा अब त्यति राम्रो नि छैन, त्यति नराम्रो नि छैन, मिडियममा छ भन्नुपर्छ। तपाईँहरूले अब आफन्तजनहरू आउनुभएको पनि छ होला यसै कम्पनीमा। धेरै मित्रहरूले अब आफन्तजनहरूसँग फोन सम्पर्क गरेर पनि अब यस कम्पनीबारे बुझ्नुभयो होला, सुन्नुभयो होला। तर पनि आज तपाईँहरूमा फेरि मैले अब यस भ्लग मार्फत यस भिडियो लिएर आएको छु। हो मित्रहरू, यस कम्पनी चाहिँ अब यो विशाल लोजिस्टिक कम्पनी भनेको एउटा सप्लाई कम्पनी हो। जब सेन्टर भनेर पनि कतिपय मित्रहरूले भन्नुहुन्छ, त्यही सेम त्यही हो। कामदारहरू ल्याउने, थुपार्ने, अनि यसको चाहिँ जति पनि अब कामदार लगाउने यसको कन्ट्र्याक्ट भनेको अब वायरसमा हो। जति पनि अहिले कामदार ल्याएर अब लगाउने भनेको वायरसमै हो, अन्य ठाउँमा यसको चाहिँ कन्ट्र्याक्ट छैन। तपाईँलाई अब वायरसमा लगाउँछ होइन, केही दिन राखेर विभिन्न ठाउँमा कता कता सेटल गर्छ यसले। अब कामको भनेको फिक्स हुँदैन। एक हप्ता तपाईँ कन्टिन्यू, एक हप्तामा मानव 2 दिन छुट्टी तपाईँको भयो, छुट्टीको पनि फिक्स हुँदैन। कतै अब 6 दिन पनि चल्छ, कतै 5 दिन, यो फिक्स छैन, वायरस हेरिकन छ तपाईँको। त्यही हो, अब एक हप्ता कन्टिन्यू, एक हप्तामा मानव अब 2 दिन छुट्टी कटाएर तपाईँ 5 दिन कन्टिन्यू ड्युटी गर्नुभयो, लगातार ड्युटी गर्नुभयो। अर्को हप्ता तपाईँको अब होइन त्यो वायरसमा तपाईँको काम गरिरहेको वायरसमा काम भएन भने तपाईँलाई फेरि वायरसले नै अब अफ भनिदिन्छ विशाल कम्पनीले। विशाल कम्पनीले हामीलाई फेरि वाट्सएपमा ग्रुपहरूमा जोडेको हुन्छ। हामीलाई चाहिँ ड्युटी सेड्युलहरू, गाडीको सेड्युलहरू सम्पूर्ण त्यसैमा आइरहेको छ तपाईँहरूको। त्यही हेरेरै अब ड्युटी जाने हो। त्यसैमा फेरि ल अफ ड्युटी छ है तेरो भनेर अब पठाइदिन्छ। फेरि रुममै सुत्ने, बस्ने, खाने हो। गाह्रो छ मित्रहरू, त्यसैले राम्रो सोच विचार गरेर आउनुहोला। मैले धेरै भिडियोमा भन्दै पनि आइरहेको छु।
तपाईँको यो विचार पनि अब राम्रो भन्न पनि मिल्दैन, नराम्रो भन्न पनि मिल्दैन। अब अन्य यो युरोप के अरे रोमानियाको अन्य कम्पनीहरूमा अर्थात् अन्य कम्पनीले जे जति तलब सुविधाहरू दिएको छ नि गभर्मेन्टको रुल अनुसार त्यति नै यो विशाल कम्पनीले नै दिइराखेको छ, नदिएको भन्न मिल्दैन। तर यो सबलाई भएका कारणले काम भए पठाइदिन्छ कामदारलाई, नभए अब अफ भनेर सुताइदिन्छ। त्यसैले अब कामको कुनै फिक्स छैन। कामको फिक्स नभएपछि यो इन्कमको पनि फिक्स हुँदैन। हजुर सबैलाई अब सर्वविदितै थाहा भएकै कुरा हो, तपाईँलाई नै अब जानकारी भएकै कुराहरू हो। काम बढी पैसा बढी, काम थोरै पैसा थोरै, यो सबैलाई अब सानो बच्चालाई पनि लगभग लगभग आजभोलि थाहा भइसकेको कुरा हो। त्यसैले यस विशाल कम्पनीमा अब कामको नि फिक्स छैन, अब आम्दानी पनि के कति हुन्छ भन्ने फिक्स छैन। अब गभर्मेन्टले अहिले जे जति अब सेलेरीहरू बढाएको छ, जे जति अब दिएको छ, त्यो चाहिँ अब विशाल कम्पनीले पनि भर्खर भर्खरै अगस्तदेखि लागू गर्यो। त्यही हो मित्रहरू, यस विशाल कम्पनीमा अब धेरै ड्युटी पाउनेहरूले चाहिँ अब राम्रै कमाइरहेको छन्, अब राम्रै सुनिन्छ बुझिन्छ। अब कम ड्युटी पाउनेहरूको कम पैसा अब आम्दानी हुन्छ, यो सबैलाई थाहा भएकै कुराहरू हो। यस्तै यस्तै छ मित्रहरू यस विशाल कम्पनीमा। अब डाइरेक्ट कम्पनी भएको भए लगभग लगभग ड्युटी कन्टिन्यू पाउने, ड्युटीको लगभग लगभग फिक्स जस्तै नै हुन्थ्यो क्यारे, तपाईँलाई पनि थाहा भएको कुरा। अब सप्लाई भनेको अरूलाई दिने हो, अब त्यस जहाँ लगाउँछ त्यसले अब काम भयो अब बोलाउँछ र जाने हो, काम छैन भनिदियो भने अब विशाल कम्पनीले हामीलाई चाहिँ अब ग्रुपमा छोड्छ, अफ ड्युटी छ तेरो काम छैन यति दिनसम्म, अर्थात् एक दिन दुई दिन कति दिन छैन भनेर म्यासेज छोड्छ। अनि त्यही हेऱ्यो अब रुमतिर बस्ने हो। अब यसो जाँगर साँगर लाग्छ भने कतै अब पार्ट टाइम खोजेर अब कतै पार्ट टाइम मिलाउने अब तपाईँहरूले गर्न पनि सक्नुहुन्छ। यहाँ कतिपय अब ड्युटी नभएकाहरू बाहिर बाहिर यसो काम गर्ने पनि गर्नुहुन्छ, दुःख सुख होइन र। त्यसैले राम्रोसँग बुझेर आउनुहोला। सप्लाई कम्पनी हो, अब नेपालमा मेन पावरले अब के के नै होला जस्तो गरेर युरोप हो, सेन्जेन कन्ट्री हो, यावत दुनियाँदारी कुरा सुनाएर अब मनग्गे अब होइन थुप्रै पैसा हामीबाट लिने गर्दछ। हामी पनि आहा यत्रो पैसा लियो, इन्कम त राम्रै होला भनेर चाहिँ हामी पनि खुरुखुरु भएर चाहिँ दौड्ने गर्दछौँ। अनि हाम्रो एउटा सब र जति पनि हामी नै आयौँ र अहिले जति पनि आउँदै हुनुहुन्छ, आउने क्रममा हुनुहुन्छ, सबैको एउटा हाम्रो टार्गेट लक्ष्य के हुन्छ भन्दा जाउँ क्या अरे। अहिले अब युरोपका अन्य देशहरूमा भिसा पनि लाग्नलाई गाह्रो गाह्रो छ, धेरै समय लाग्नेलाई कहीँ कतै अब काम बन्यो भने अहिले चाहिँ रोमानिया फ्याटफ्याटी भइराखेको छ, अब भिसा पनि झरिराखेको छ। जाउँ अब त्यो पनि एउटा सेन्जेन कन्ट्री हो युरोप देशमध्येको, जाउँ क्या अरे। अब त्यो अब हामी सुरुवाती चरणमा गएको कम्पनी राम्रो भयो भने त्यहीमा बसौँला, किन अन्य ठाउँमा सर्नु पऱ्यो जानु पऱ्यो र। अब सुरुवाती चरणमा गएको कम्पनी राम्रो भएन, आम्दानी पनि राम्रो भएन भने टिआरसी कार्ड बनेपछि अन्य देशहरूमा जान पाउँछ र अन्य देशमा गएर सेटल हौँला नि त, त्यतातिर आम्दानी गरौँला नि त भन्ने त्यो लक्ष्य बोकेर हामी पनि आएको हो। अहिले आएका मित्रहरू पनि त्यही सोचेर आउँदै हुनुहुन्छ, अब आउने मित्रहरू पनि त्यही सोचाइ गरेर राखेर नै आउने हो। तर यो सोचाइ चाहिँ त्यति सक्सेसफुल छैन है मित्रहरू। केही समय अगाडि सहज थियो रे भन्ने सुन्छु पुराना हाम्रा दाजुभाइ इष्टमित्रहरूबाट। पहिलो पहिलो चाहिँ अब यहाँबाट अन्य ठाउँमा गएर अरू युरोपका देशहरूमा गएर पनि अब त्यहाँ टिआरसी कार्डहरू बन्ने होइन, इलिगल होइन लिगल भएर बस्न पाउने, काम गर्न पाउने यावत विभिन्न सेवा सुविधाहरू थियो। अहिले चाहिँ त्यो सेवा सुविधाहरू छैन, त्यही भएर गाह्रो छ मित्रहरू। त्यही भएर सर्वप्रथम अब आउनु पऱ्यो, अब राम्रो भरसक अब काम बढी पाउने ठाउँ र अब आम्दानी राम्रो हुने ठाउँ अर्थात् कम्पनी खोजेर अन्य अब इष्टमित्रहरू तपाईँको यतै रोमानियामा हुनुहुन्छ भने बुझेर आउनु होला। होइन भने तपाईँको लगानी धेरै आम्दानी कम, जसले गर्दाखेरि तपाईँको लगानी उठाउनलाई हम्मे हम्मे एकदमै गाह्रो परिरहेको छ, हामीलाई पनि परिरहेको अवस्था छ। त्यसैले मित्रहरू हाम फाल्नु अगाडि चाहिँ अब खाडल कस्तो छ है, अगाडिको भाग कस्तो छ, जमिन कस्तो छ त्यो हेरेर मात्रै हाम फाल्नु होला, जम्प गर्नु होला। होइन भने तपाईँको काँडै काँडामा, खाल्टो खाल्टोमा, हिलै हिलोमा तपाईँको होइन जान सकिन्छ, पुग्न सकिन्छ। जसले गर्दा तपाईँलाई होइन चोटपटक लाग्न सक्छ, निस्कन गाह्रो हुनसक्छ। त्यसैले एकदमै सोच विचार गरेर आउनु होला मित्रहरू। युरोप भन्दैमा त्यति सहज र सजिलो छैन। सोच्छौँ एउटा, भइदिन्छ अर्कै। त्यसैले गाह्रो छ मित्रहरू, एकदम विचार गरेर पुऱ्याएर आउनु होला, विचार गर्नु होला। र अहिले नेपालबाट आएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सुताउने बसाउने गरेको छ। केही केहीलाई ड्युटीमा लगाइसकेको छ भने केही केहीलाई चाहिँ अब कसैलाई इन्टरभ्यूमा लाने क्रममा छ र कसैलाई चाहिँ अब ड्युटी बिना काम बिना नै रुममा बसाइरहेको छ, सुताइरहेको छ। गाह्रो छ मित्रहरू। अब पोहोर साल हामी आउँदा चाहिँ अब $200 साटेर जानुलाई केही दिन चाहिँ तपाईँलाई ड्युटी यताउता सेटल गर्न, यताउता कागज पत्रिका मिलाउन त्यति समय लाग्छ। त्यसपछि तपाईँलाई ड्युटी दिने हो। त्यस बेलासम्मको लागि तपाईँलाई आफैले खल्तीमा खर्च लानुपर्छ डलरहरू साटेर खाना बस्नको लागि भनेर मेन पावरले पठाउँथ्यो। अहिले त अब पोहोर सालभन्दा अब अलि कसै कसैलाई त लामो समयसम्म ड्युटी अर्थात् काममा लगाउन सकेको छैन यस विशाल कम्पनीले। त्यसैले अब सताउँछन् है त्यहाँ गएर, ल अब काम दिएन, पैसा पनि छैन, अब के खाने के बस्ने, सताउँछन् है यिनी गएका कामदारहरूले भनेर मेन पावर बाठो चलाक भएर अहिले त अब $400-500 साटेर जानुलाई भनिरहेको अवस्था छ, भन्छ रे। धेरै मित्रले यहाँ आउनुभएको छ, अब मेरो भिडियो पनि हेर्नुहुँदो रहेछ, उहाँले पनि भन्नुहुँदो रहेछ यस्तो यस्तो। अब त्यही त मैले भन्छु भाइ, अब हामी पोहोर साल आउँदा त अब $200 साटेर जानुहोस्, केही समय काम तपाईँलाई कम्पनीले दिँदैन, आफ्नै खाना खर्च खाएर बस्नुपर्ने हुन्छ भनेर पठाएको थियो। अहिले चाहिँ अब लामो समय कतिपयलाई त अब लामो समयसम्म ड्युटी नदिँदा त त्यो त खाना बस्न त पऱ्यो, त्यत्तिकै बस्न त सकिँदैन। त्यही भएर अब $400-500 साटेर जानुहोस् भनेको अवस्था छ अब। किनकि अब थोरै पैसा सटाइ गरेर लग्यो भने त अब काम दिएन भने त मेन पावरलाई फोन सम्पर्क गर्दाखेरि अब त्यसलाई झकझकाउने कुरो हुन्छ, त्यही गर्छ भने मेन पावर बाँटिएर चलाक भएर धेरै पैसा सटाइ गरेर पठाइरहेको अवस्था छ। बिचमा आयो पनि अब ठिक्क ठिक्क पैसा सटाइ गरेर ल्याएर आयो, अब त्यसले पुगेन काम यहाँ नपाएर। त्यसपछि मेन पावरलाई ल हामीलाई त काम दिन सकेन, हामीले ल्याएको पैसा पनि सक्यो, के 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 भनेर कुन कुन मेन पावरले चाहिँ अब केही कामदारलाई पैसा पनि पठाइदियो अरे, त्यही खाएर बसेका छन् भन्ने कुरा पनि सुनियो र प्रत्यक्ष पनि सुनेको मैले, कति डलर पठाइदियो भनेर भाइहरूले भन्दै थिए। काम दिँदैन अब मेन पावरलाई भनेको यति यति पठाइदियो यतिजनालाई भनेर त्यो त्यस्ता त्यस्ता अवस्थाहरू पनि सिर्जना भइरहेका छन्। त्यही भएर एकचोटि आउनु पूर्व सोध्नुहोस् एकदम गहिरो दिमाग लगाएर, नत्र गाह्रो पर्छ।
मित्रहरू, टिकाराम कान्छो भ्लगमा राखेको भिडियोहरू हेरेर धेरैले चाहिँ अब कमेन्टमा राम्रा राम्रा कुराहरू सोध्नुहुन्थ्यो होइन, कस्तो छ दाजु के छ भनेर। र उहाँहरूलाई पनि मैले जाने बुझेको कुराहरू मैले सेयर गरिरहेको थिएँ कमेन्टमा। कतिपय पर्सनलमा पनि आउनुहुन्छ, यता वाट्सएपहरूमा कल गर्नुहुन्छ, कस्तो कम्पनी छ के छ भनेर बुझिराख्नुहुन्छ। मैले आफूले जाने बुझेका र मैले भएका कुरा मैले सेयर गरिरहेको छु। तर अहिले चाहिँ एकजना भाइले अलि नराम्रो कमेन्ट गर्नुभएको रहेछ। भाइ मैले यस्तो अब मैले जति पनि भिडियोहरू बनाएर राखेको छु भ्लगमा, मैले जाने बुझेको यो विशाल कम्पनीको बारेमा मात्रै राखेको छु। यसको ड्युटी, इन्कम अनि बस्ने होस्टेलको अवस्था कस्तो छ के छ मैले देखेको भएको मैले तपाईँहरूमाझ भिडियो लिएर आउने गरेको हुन्छु। तर हजुरलाई कहाँनिर किन रिस उठेछ र खै। र भाइ मित्र, मैले चाहिँ अब यो टाइम्स मेन पावरदेखि अर्थात् अन्य जुनसुकै मेन पावर होस्, यी मेन पावरदेखि म सञ्चालित व्यक्ति पनि होइन। हजुरहरू जस्तै म पनि एउटा कामदार हो, काम गर्न आएको हो। कसैलाई लाग्न सक्छ होइन यसले बढाइ चढाइ कुराहरू भिडियो मार्फत ल्याउने गर्दछ भनेर पनि भन्नुहुन्छ। मैले त्यति बढाइ चढाइ भिडियोमा कुराहरू ल्याउने गर्दैन। जे भएको छु, जे सुनेको छु, जे देखेको छु त्यही मात्रै बनाएर मैले राख्ने गर्दछु, ताकि अब अरूलाई पनि होइन मेरो भिडियोले केही सहयोग गरोस् है भन्ने किसिमले अभिप्रायले र एउटा मैले राखिराखेको हुन्छु। तर यो कमेन्ट देख्दा मलाई कता त दुःख पनि लाग्यो।
मेरो भिडियोले केही सहयोग गर्नेछ है हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनी भनेर मैले भिडियो बनाएर बेला बेलामा राख्ने गर्दछु। केही जान्न सुन्न बुझ्नुमा आयो भने कसैलाई लाग्न सक्छ यो अब मेन पावर कम्पनीदेखि सञ्चालित व्यक्ति कि क्या हो, त्यतातिरबाट पनि केही पैसा केही रकम केही कमिसन मिल्छ कि क्या, त्यही भएर भिडियो राखिरहेको छ भन्ने कता कता तपाईँलाई शङ्का उपशङ्का लाग्न पनि सक्छ होइन। तर म त्यस्तो मेन पावरसित सञ्चालित म व्यक्ति होइन, मेन पावरलाई म चिन्दिनँ। चिने जति बेला त्यो भिसा एप्लाई गर्ने बेला र मलाई यता फ्लाइट गर्ने बेलासम्म चिने, अहिले मैले कुनै चिन्दिनँ, न उसँग कुनै अब मेरो सम्बन्ध छ। त्यसैले अन्यथा नसोचिदिनु होला मित्रहरू। मैले चाहिँ के भन्छु भने आफूले पीडा भोगेपछि अरूले नभोगोस् है हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले भन्ने अभिप्रायले उद्देश्यले मैले चाहिँ भिडियो बनाउने गर्दछु। नत्र नि मलाई अब यो फुर्सदको बेलामा होइन, यसो बेला मौकामा यो भिडियो बनाएर राख्न मलाई त्यो जरुरत पनि थिएन, तर पनि केही मद्दत गर्छ कि गरोस् भन्ने मैले एउटा आशा बोकेर मैले चाहिँ यो भिडियो बनाउने गर्दछु। त्यसैले मित्रहरू यस्तो नराम्रो अपशब्दहरू लेखेर कमेन्ट नगरिदिनु होला भनेर म आग्रह गर्दछु, अनुरोध गर्दछु। म पनि तपाईँ जस्तै काम गरेको छु यो आरएसभित्रै, जस्तै यो कम्पनीको ड्रेस भने जे जे भने नि, अनि सेफ्टी सुट दिएको छ, यसरी नै काम गरिरहेको छु। यतातिर देख्न सक्नुहुन्छ यो हाम्रो कन्टेनरलाई झारेर यो ऱ्यापिङ स्यापिङ गरेर राखेको सामानहरू हो। यहाँ काम मेरो चाहिँ यही हुन्छ, कन्टेनरबाट सामानहरू झार्ने। यता पनि देख्न सक्नुहुन्छ टलक्कै छ, हामीले झारेको अघि भर्खर। यो कन्टेनरको सामान अनलोड गर्ने, यसलाई यसरी प्यालेटमा मिलाएर राख्ने, ऱ्यापिङ गर्ने। अनि कन्टेनर नआएको बेला चाहिँ अब बिग्रेका सामानहरू चाहिँ बिग्रेको हुन्छ यस्तो प्यालेटमा, बिग्रेकोलाई अलग प्यालेटमा राखिदिने, व्हाइट प्यालेटमा, राम्रोलाई सिमेन्ट मिलाएर राख्ने अनि ऱ्यापिङ गर्ने, अनि सम्बन्धित ठाउँमा कहाँ राख्ने त्यहाँ राख्ने काम हामीले गर्दछौँ। अन्त अन्तमा के भन्न चाहेँ भने मित्रहरू, अब मैले जे जति भिडियोहरू राखेको छु हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरोस् भनेर है। मैले बढाइ चढाइ या वा छ नभएका कुराहरू मैले चाहिँ जहाँसम्म राखेको छैन, भिडियो बनाएको छैन भन्ने मलाई त्यति विश्वास छ। मैले त जे भोगेको छु, जे देखेको छु, जे सुनेको छु त्यही मात्र मैले भिडियोमा बेला मौकामा ल्याएर आउने गर्दछु है मित्रहरू। त्यस्तो अब धेरै धेरै अब बढाएर चढाएर नभएका कुराहरू चाहिँ तपाईँहरूमा मैले ल्याएको छैन, ल्याउने पनि छैन। यसमा चाहिँ विश्वस्त हुनुहोला। यस्तो गाली गलौजहरू प्लिज नदिनु होला। हजुर पनि मेरो दाइभाइ जस्तै हो। हामी नेपाली दाजुभाइ भनेको हामी एउटै देशभित्रका हामी सम्पूर्ण दाजुभाइ नै हो। त्यही भएर यस्तो कमेन्टहरू आगामी दिनमा नगरिदिनु होला भन्नु म आग्रह गर्दछु प्लिज है त।
आजको भिडियोको दोस्रो टाइटल अर्थात् शीर्षक रहेको छ salary increase at Vishal company in Romania, अर्थात् युरोपको रोमानिया देशको विशाल कम्पनीमा भर्खरै यही जुलाईदेखि तलब वृद्धि भएको छ भन्ने बारे हो मित्रहरू। यो अहिले भर्खरै अब रोमानिया सरकारले, रोमानिया गभर्मेन्टले अब तलब वृद्धि गरेको छ लेबर मजदुरहरूलाई, कामदारहरूलाई। पहिले चाहिँ हाम्रो 4050 थियो ग्रोस सेलेरी भने नेट सेलेरी 2574 दिइरहेको थियो कम्पनीले। अहिले हालसालै अब यसै जुलाईदेखि अब यहाँको गभर्मेन्ट अर्थात् यहाँ यस रोमानियाको सरकारले तलब वृद्धि गरे सँगसँगै मैले गर्दै आइरहेको यस विशाल लोजिस्टिक कम्पनीले पनि तलब वृद्धि गरेको छ। अहिले चाहिँ अब गभर्मेन्टको रुल अनुसार, नियम अनुसार हाम्रो 4050बाट ग्रोस सेलेरी चाहिँ बढेर 4325 भएको छ भने अब नेट सेलेरी अहिले हामीले पाउने चाहिँ 2699, झन्डै झन्डै 2700। पहिले 2574 र अहिले 2699को डिफरेन्ट के कति भयो भन्दाखेरि तपाईँले अब क्यालकुलेटर हानेर पनि गर्न सक्नुहुन्छ। 125 बढाएको छ अहिले। प्रति घन्टा फुट्का छोडेर 14 रुपियाँ 66 पैसा ल्याइ भेट्न जान्छ हाम्रो इन्कमका कुराहरू गर्दाखेरि। मेरो भिडियो हेरेर धेरै मित्रहरूले नेपालमा रहनुहुने, आउने तयारीमा हुनुहुने मित्रहरूले सेलेरी तलब बढ्यो कि बढेन भनेर मलाई कमेन्टमा पनि सोधिरहनुहुन्थ्यो, फोन गरेर पनि सोध्नुहुन्थ्यो। मैले यो भिडियोभन्दा अगाडि अर्थात् अघिल्लो महिनासम्म मैले चाहिँ अघिल्लो महिनाको तलब बुझ्दासम्म अब सेलेरी बढेर आएको थिएन। त्यसैले मैले धेरै मित्रहरूलाई चाहिँ तलब बढेको छैन है, बढाएको छैन यस विशाल कम्पनीले भनेर भन्दै आइरहेको थिएँ। भर्खरै यही अहिले हिजो मात्रै अब सेलेरी तलब बुझियो, अहिले अब तलब वृद्धि भएर आएको छ। यो कुरा सत्य हो, साँचो हो। तर मित्रहरू सेलेरी बढेछ, आहा अब त विशाल कम्पनी पनि राम्रै होला त जाउँ न भन्दै तपाईँ धेरै छिटो निर्णय नलिनु होला, एकदमै सोचेर विचार गर्नुहोला। अब तलब वृद्धि गरेर के गर्ने, अब कामको कुनै फिक्स छैन, कहिले हुन्छ कहिले हुँदैन। अब काम अब पाइराखे कन्टिन्यू अब होइन, काम पाइराखे त अब अहिलेको तलब वृद्धिसँगै अब केही ओभर टाइम पाए त अब यही विशाल कम्पनी पनि नराम्रो होइन, राम्रो नै हुने थियो। मेन अर्थात् मुख्य कुरा के छ भने मित्रहरू चाहिँ यहाँ चाहिँ अब कुनै कुनै यसले जति पनि कामदार लाउँछ, बाहिर कामदारहरू लगाउँछ यसले वारसमा हो। अब कुनै कुनै वारसमा मजाले चल्छ, अब काम अब निरन्तर पाइरहेको हुन्छ, कुनैमा अब कहिले हुन्छ कहिले हुँदैन, त्यसैले गाह्रो छ मित्रहरू। एक प्रकारले के भन्छु भने यस कम्पनीमा अब भाग्य खाने हो कि राम्रो ठाउँमा ओभर टाइम चल्नेहरूमा कतै बोनस पाउने ठाउँमा पर्नुभयो भने अहिले अब भर्खरै अब यो महिनादेखि अब तलब वृद्धि पनि गर्यो, तपाईँले राम्रो कमाउन पनि सक्नुहुन्छ। अब कतै अब नचल्ने वारसमा पर्नुभयो भने फेरि अब तलब वृद्धि भएर मात्रै के गर्ने, पैसा त थोरै नै आउने हो, केही प्लस हुन्छ नहुने होइन पहिलेभन्दा, तर पनि भने अनुरूप अर्थात् लगानी गरे अनुरूपको त भएन इन्कम आम्दानी गर्न सक्नुहुन्न। त्यसपछि त्यहाँभन्दाको दुःख विषय त अरू केही रहँदैन, कहिले लगानी उठाउने कहिले घर जाने बा, अनि एउटा सपना चाहिँ घुमिरहेको छ कि दिमागमा। मान्छेहरू पागल हुन पनि बेर लाउँदैन, किनकि धेरै लगानी छ नि त हाम्रो, 8-10 लाख लगानी। कतिपय मित्रहरूले त आफ्नै अब खल्तीको आफ्नै घरको पैसा लगानी गरेर आउनु होला। लगभग लगभग धेरै मित्रहरूले त अब साहुसँग ऋणधन गरेरै आउनुभएको छ होला भन्ने मेरो विचार छ, मलाई लाग्छ। त्यसका ब्याजहरू तिर्नुपर्ने हुन्छ, विभिन्न समस्याहरू छन्। कसैले अब ब्याङ्कहरूबाट सहकारीहरूबाट काटेर आउनुभयो होला, गाह्रो छ। त्यसैले तलब बढ्यो, यो चाहिँ सत्य साँचो कुराहरू हो मित्रहरू। अहिले तलब वृद्धि भएर नै राखेको छ हाम्रो अब एकाउन्टहरूमा पनि। तर अब तलब वृद्धि सँगसँगै अब ड्युटी अब राम्रो पायो भने त अब राम्रो नै हुन्छ। तर अब तलब वृद्धि भयो यसमा त अब खुसी नै हुन पर्यो होइन, यो खुसीको विषय पनि हो। त्यस सँगसँगै अब ड्युटी पाएर एकदमै अब आनन्द हुन्थ्यो भने जस्तो हुन्थ्यो भन्ने एउटा सोच हो। तर ड्युटीको कुनै फिक्स हुँदैन। त्यही वारस हेरिकन अब कस्तै वारसमा पर्नुहुन्छ भन्ने कुरा हुन्छ। यसले जति पनि कामदार ल्याउँछ विशाल कम्पनीले सबैलाई वारसमा अब कामदार दिने गर्दछ। धेरै वारसमा लगाएको छ यसले, एउटै वारसमा मात्रै होइन, भेराइटी भेराइटीका वारसहरू छन्। कतै अब कोलगेट ब्रसहरूका, चिसो कोकहरूका, बियरहरूका त्यस्तामा लगाएको छ कामदारहरू। त्यस्तो वारसमा कुनै चाहिँ अब कुनै वारसमा अब कपडाको वारस छन्, त्यहाँ पनि लगाएको छ केही कामदारहरू। यसले कतै अब गाडीका पार्ट्स पूर्जाहरू आउने वारसहरू त्यस्तामा लगाएको छ। धेरै प्रकारका छन् वारसहरू, एकै प्रकारको छैन। र तपाईँलाई कस्तो वारसमा ड्युटी लगाउँछ भन्नेमा भर पर्छ आम्दानीका कुरा गर्दा मित्रहरू। र ड्युटी कति पाउनुहुन्छ महिनामा, छुट्टी कटाएर अब फुल अब काम पाउनुहुन्छ कि अब हल्का फुल्का काम पाउनुहुन्छ कि त्यसमा भर पर्छ। र अलि बेसी अर्थात् अलि धेरै आम्दानी गर्नको लागि तपाईँ अब कुनै ठाउँमा टार्गेट भन्ने कुरो हुन्छ, टार्गेट पुऱ्याउन सक्नुभयो, काम गर्न सक्नुभयो भने त्यहाँ पनि अब नेपाली दाजुहरूले राम्रै कमाइरहेको अवस्था छ, देख्छु, सुन्छु, बुझ्छु। कन्टेनरहरूमा छ, कोही पिकिङहरूमा छ, कोही अब सामान मिलाउने त्यहाँ झरिरहेको छ, त्यो सामानहरूलाई मिलाएर राख्ने, त्यसलाई बिल्डर भन्छ, त्यसमा पनि टार्गेट पुऱ्याउन सक्यो भने ठिकै छ। र कुनै वारसमा अब ओभर टाइम पाउन सक्नुभयो भने त्यहाँ पनि राम्रै तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। ठाउँ हेरिकन छ मित्रहरू। अब सबै वारसमा चाहिँ एकै नासको अब तलब सेवा सुविधा एकै नासको छैन, फरक फरक छ। कसैले राम्रै पनि कमाएको छ, कसैको ठिक्क ठिकै छ, कोही अब कहिले ड्युटी गर्ने कहिले सुत्ने बस्ने अवस्था नि छ। अब त्यही भएर सोचेर विचार गरेर आउनु होला। र एउटा कुरा अब तपाईँहरूको अब आइसकेपछि अब कस्तो ठाउँमा अब होइन यहाँको म्यानेजमेन्टले अब यहाँको उसले अब कस्तो ठाउँमा ड्युटी लगाउँछ भन्ने त्यसमा पनि तपाईँको निर्भर गर्दछ। अब तपाईँ सँगसँगै आएको कसैलाई अब कहिले ड्युटी दिने ठाउँमा कहिले अब ड्युटी नै नचल्ने त्यस्तो वारसमा पऱ्यो भने अब काम पनि धेरै नै पैसा पनि कम हुने हुन्छ। सँगै आएको साथीले फेरि अब राम्रै ठाउँमा अब काम बढी भएको ठाउँमा पऱ्यो भने अब मनग्गे पैसा कमाउन सक्यो। यो भनेको त्यसैले म के भन्छु भने आफ्नो भाग्य खाने हो मित्रहरू, आम्दानीको कुरा गर्दा। यस्तै यस्तै जानकारीमूलक भिडियो सुन्नको लागि बुझ्नको लागि कृपया पुनः भन्न चाहे मेरो च्यानलमा जोडिनु होला है त। नयाँ नयाँ मित्रहरू एक सब्सक्राइब गरेर है त, र भिडियोलाई लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला है त भन्न चाहे। भन्दै केही जिज्ञासाहरू छन् भने अब भिडियो हेरेर कमेन्टहरू छोडिराख्नु होला। तपाईँहरूको मैले जाने बुझेसम्म मैले भन्दै आएको छु, तपाईँको जिज्ञासाहरूलाई मैले मेटाउने प्रयास गर्नेछु है त। भन्दै अहिलेलाई यस भिडियोदेखि बिदा हुन्छु, फेरि भेटौँला, बाई।
Peace.